हिजो मात्रै तपाईँले एउटा पत्रकारलाई धोब्बै हान्नुभयो, तपाईँलाई किन हानेको होइन?
हानेको होइन बाबु, त्यो माया त्यसलाई हाने, त्यसलाई त्यो मेरो माया गर्ने तरिका हो।
हानेको दृश्यमा त्यसरी देखिरहेको छ, हानेको होइन भन्न मिल्छ?
त्यो उसले मलाई भणो भने यस त्यसले होइन, त्यसले यस्तो तुच्छ शब्द बोल्यो कि
ए तपाईँको माया गर्ने। हजुर, के के कारणले रिस उठ्यो दाइ तपाईँलाई त्यस्तो?
होइन, त्यसलाई भडुवा भन्यो नि, भडुवा। मैले दुर्गा प्रसाईको लागि भड्काइरहेको छु अहिले, किन मान्छे नमरोस् भनेर हो।
ए हजुर।
त्यो मलाई लाग्यो दुर्गा प्रसाईले पैसा दिएछ कि त्यसलाई यो क्वेसन गर्नलाई, या किशोरले पठाएको मान्छे हो।
ए ए हजुर।
किशोर भाइ तैँले चाहिँ दुर्गा प्रसाईको पैसा खायो भने तँलाई पनि ठोक्छु म, त मेरो प्रिय भाइ हो।
तर तपाईँलाई एउटा भडुवा भन्ने शब्ददेखि त्यति धेरै रिस चाहिँ किन दाइ?
भडुवा भन्ने चिज त यो हो, बालेन भडुवा हो, हो सुदन गुरुङ भडुवा हो। किन भन्नु, पानी चाहिँ बाँड्न आएर चाहिँ अहिले चाहिँ प्रधानमन्त्री छाने मन्त्री छाने हो, त्यो भडुवा हो।
हो।
म भन्छु सिधै दुर्गा प्रसाई भडुवा हो। किन थाहा छ?
आज हजुर।
कहिले एमालेमा जाने, कहिले माओवादीमा जाने, मार्सी चामलको भात खुवाउने।
हजुर हजुर।
उसको मिसन कम्प्लिट नभएपछि अहिले उसको सरकार आयो भने मरेको शहीदहरूलाई 1-1 करोड दिनु भनेर भड्का होइन। अब तिमी भन्नु त बाबुला, नेपालीहरू फेरि मर्ने?
त्यो त तपाईँले हिजो त्यो पिट्नु भएको कुराले चाहिँ धेरैले चासो व्यक्त गरेका छन्, राजेन्द्र खड्की के भयो, फेरि मान्छे पिट्न थाल्यो क्या हो, बौलायो कि क्या हो, किन हिर्काएको त्यसरी भनेर।
देश गइसक्यो, प्राण त भइसक्यो यार। अहिले चाहिँ त्यो बौलाएको त के होइन। भोलि चाहिँ यहाँ मलाई अरू सबभन्दा ठुलो चिन्ता के छ भने, मैले चाहिँ त्यो 1940को चाहिँ सेकेन्ड वर्ल्ड वारपछि जापानमा चाहिँ युरोपियन र अमेरिकन ट्रुपहरूले ज्यादती गरेको जापानिज महिलाहरूलाई त्यो नेपालमा भयो भने भोलि के गर्ने भयो?
होइन, त्यो रिस तपाईँको आफ्नो ठाउँमा छ, आवेग आफ्नो ठाउँमा छ, तर तपाईँले त्यसरी हातै हाल्न त हुन्थेन नि दाइ, हेर्नु पत्रकारलाई,
ओ शेरबहादुरलाई किन हाल्यो?
त्यो त आन्दोलन थियो।
के को आन्दोलन त्यो त सबै भित्रको आगो हो। भडो मलाई भने म भडो होइन नि, मलाई रन्डो भन्यो भने त म ए ओके भाइ म रन्डो हो भन्थ्यो कि।
तर यस्तो कुरा पनि छ, तपाईँलाई भडुवा भन्दा त्यति धेरै रिस उठ्यो होइन, जो मान्छेलाई जे हो त्यो आरोप लगायो भने रिस उठ्छ अरे क्या, चोरलाई चोर भन्यो भने रिस उठ्छ अरे क्या, त्यस्तो तपाईँलाई भडुवालाई भडुवा भनेर रिस उठ्यो हो कि होइन?
त्यो हिसाबमा म भडो हो त।
मेरो हिसाबमा होइन दाइ, होइन दाइ, मेरो हिसाबमा त तपाईँ देश बचाउनको लागि मैले त भने बालेन शाह भन्दा नि।
मैले देश चाहिँ बचाउनु पऱ्यो भने होइन, म भडुवा हो त। म नेपाल देशको भडुवा हो, नेपाल देश बचाउनु पर्छ भन्ने भडुवा हो कि।
हजुर। तपाईँ त बालेन शाह भन्दा नि बढी देशको चिन्ता गर्ने व्यक्ति हो।
सबै नेपालीले गरिरहेछ, खालि बोल्न सकेको छैन, आँट गरिरहेको छैन। अलि बिस्तारै बिस्तारै ग्रुप ग्रुप बन्दैछ। अघि देख्यो युवाहरू, हामी रेडी छ।
हो।
मलाई जति पनि युवा भेट्छ नि जेनजी दाइ हामी रेडी छौँ। मैले गाली दिएको कुरामा म पनि आउँछु। म अस्ति चाहिँ म दसैँकाल जाँदाखेरि महिलाहरू 15-20 जना थियो कि, नानी मैले मुख छोडेको छु, के छ नानी भने, अझ छोड्नुहोस् दाइ, त्यसो चोरहरूलाई छोड्नै पर्छ।
हो।
तपाईँले कोही व्यक्तिलाई छोडे, मैले व्यक्तिलाई छोडेको छैन है, जसले चोर गरेर देशमाथि चाहिँ अत्याचार गरेको मान्छेलाई छोडेको छु नि त।
हो।
म मेरो पार्टीको हो, शीर्ष नेता मेरो चाहिँ प्रचण्ड दाईलाई त मैले गाली दिइरहेको छु हो, मुख छोडौँ फेरि त भन्छ म छोडिदिन्छु।
प्रचण्ड दाइ। अनि तपाईँलाई हेर्नु न, त्यो हिजो त्यसरी हानेपछि तपाईँलाई उनीहरूले केस गर्यो भने के गर्नुहुन्छ तपाईँलाई? हेर्नु त पिट्नु भएको छ तपाईँले, दृश्यमा देखाएको छ, भिडियोमै देखिएको छ।
मेरो लयर आउँछ, सुन यहाँ सुन, लयर आउँछ। अहिले त नेपालमा कानुन सानुन केही छैन अरे बाबु।
किन छैन?
सुन न म भन्छु तँलाई, किन भन्दाखेरि सत्य बोल्नेको लागि चाहिँ हुँदैन के, असत्यलाई कानुन त छ नि, कानुनभन्दा तलै बसेर कुरा गर्नुपर्छ जहिले पनि।
हो, तपाईँ त कानुनभन्दा माथि।
त्यो बाबुले मलाई केस गर्यो भने म सिधै जान्छु, मेरो वकिल आउँछ, मुद्दा हुन्छ हो, अनि म चाहिँ उसले सार्वजनिक अपराध हाल्ला या ज्यान मार्ने उद्योग हाल्ला। त्यो बाबुले आफै बोलिसक्यो मलाई ठिक छ भनेर, ज्यान मार्ने उद्योग होइन सार्वजनिक अपराध हाल्यो भने झगडेमा निस्किन्छु।
हो।
त्यसपछि म कति उग्र हुन्छ भन्ने कुरा पछाडि कुरा हो कि, किन म जेल नेल बसेको मान्छे हो बाबु है।
तर तपाईँले के दाइ? हो।
म राइट वेमा म लडेर जितेको मान्छे 3 वर्ष लाग्यो हो।
हो।
यहाँ मान्छे मारेर 2 महिना निस्किन्छ। म अहिले हाम्रो संविधान राम्रो छ, त्रुटिहरू हटाउँ, राम्रो नेताहरू अहिले पनि पार्टीका छन्, तिनीहरूबाट काम लिउँ होइन, पढेको र पढेको जोडेर यो देशलाई चाहिँ उन्नत गरौँ, स्वास्थ्य शिक्षा रोजगार भनेर हिँडिरहेको छु म हो, सबैको आफ्नो चाडपर्व हिँडिरहेको छु नि।
हो।
अब मलाई भणौ भनेर रिस उठेन भने तैँले भन्छ मलाई भणौ फेरि एकपल्ट।
अनि तर म त भनिनँ होइन, तर तपाईँले कस्तो भने सामान्य व्यक्तिलाई यसो बाटो हिँड्ने व्यक्तिले तपाईँलाई भडुवा भनेको भएदेखि तपाईँले
त्यो त गइसक्यो हुन्थ्यो, म भित्र गइसकेको हुन्थ्यो, त्यो त 100%।
होइन, तपाईँले त्यसरी हानेको भए ठिक थियो, तर एउटा पत्रकार क्यामेरा रेकर्ड गरेर पत्रकारलाई पिट्नु चाहिँ।
पत्रकारलाई अस्ति बालेनको सुन न एकछिन, यो त केही पनि होइन, मैले त माया गरेको हो, मैले कथाल समातेको, ढ्याक्कै समातेको हो, अरू त केही गरेको छैन नि त्यसलाई।
हो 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 हो। धकलेर लडाइदिनु भयो।
सुन न, पुछ त रिसको झोकमा पुग्छ नि, त्यो बेला म मेलामा हुन्छु कि, मेलामा त नो डायलग, सिधा एक्सन हो।
हेलो दिदी।
मेरो साथीहरूको टाउको फुटाउँछ, मेरो पनि फुटाउँछ, अन्यायको विरुद्ध त मेरो रगतमै छ त्यो है। अहिलेको लागि मात्र होइन, म पहिलेदेखि त्यस्तै हो, हेटौँडादेखि पनि त्यस्तै हो म। मैले के भन्न खोजेँ भने, जब कसैलाई तिमी राम्रो मान्छे हो नि, तिमी फटा चोर मुला ढाका चाहिँ पत्रकार भनेर तँलाई रिस उठ्दै हुँदैन हो।
हो। उठ्छ दाइ, उठ्छ। हो।
हो। तिमीले गरेको छैन नि त्यस्तो त।
छैन छैन छैन।
तिमी स्वस्थ भावना, मैले तिमीलाई अँगालिरहेको छु नि, धेरै पत्रकार मेरो भाइहरू छ, किन अँगाले भने तिमी निष्पक्ष बोल्छ, तिमी हृदयबाट बोल्छ, दिमागले चलाउँछ हो।
हो। हो।
तिमीले पनि मलाई उस्काउँछ हो, म तेरो उस्काइमा म पनि जान्छु।
हो।
म कति बगेको मान्छे रहेछु त, म बगेको मान्छे हो।
हो। तर
जब मैले नगरेको ब्लेम मलाई लगाएर ठोक्नुपर्छ, नेपालीहरूले यसरी नठोकेर यो नेपाल बिग्रेको हो कि।
त पत्रकारमाथि हातपात भयो भनेर प्रेस सुन्नु न दाइ, प्रेस सङ्गठन पत्रकार सङ्गठन यस्तो यस्तोले तपाईँ आपत्ति जनाएर अब
पत्रकारलाई त्यसले धेरै न्यु खोज्यो। प्रेसको चिफ को हो त्योसँग म क्वेसन गर्छु, त्यसको सिधै त्यहीँ जान्छु म पहिलो सुरु। सुन, प्रेस कहाँ छ?
हजुर हजुर
बालेनको भिनाजुले पत्रकारलाई मार्छु भन्ने प्रेस कहाँ थियो? ल म तँलाई सोध्छु।
हो होइन, आपत्ति त जना प्रेस सङ्गठन विज्ञप्ति निकालेको थियो।
यहाँ सुन न, म भन्छु तिमीलाई, पिटीको छोर छोडेन यार, मार्छु भनेपछि त्यो भन्ने ज्यान मार्ने उद्योगमा हाल्न सक्दैन प्रेस काउन्सिलले?
मारेको त छैन नि, तपाईँले त पिट्नु नै भयो।
मारेको छैन। सबभन्दा ठुलो शब्द भनेको बोली हो कि, बोलीले मार्छ कि मान्छेलाई हो।
हो हो।
अब त्यसलाई कसले उस्काएर ल्यायो के गर्यो? मैले त त्यो भाइ नयाँ भनेको त्यो न तँ आइज, म अरू होइन। किनभने म केटीपुर मैले चोइस गरेर लोकेसन किन त्यहाँ म गएको थिएँ भन्दाखेरि पितान शाहसँग युद्धमा त्यहाँको महिलाहरूले बच्चा बोकेर लडेको ठाउँ हो कि। अब यो देश बचाउनलाई चाहिँ महिलाहरू चाहिँ उठ्नुपर्छ। अहिले उठिरहेको छ है, एक सा एक तगडा उठिरहेको छ, त्यसको लागि म गएको हो कि।
छ छ छ छ हो।
त्यसले कहाँबाट भडो भनेर मलाई त लाग्यो कि यो पनि परिचालित हो अरूबाट, यो नाम नलिउँ, परिचालित हो। किन मेरो दुश्मन को हुन्छ भने जसले चाहिँ बालेनको पैसा खाएको हुन्छ, जसले चाहिँ बारबाट फाउन्डेसन खाएको हुन्छ, समताको खाएको हुन्छ, जसले दुर्गा प्रसाद खाएको हुन्छ कि हो।
हो।
मलाई बाल मतलब छैन भाइ, खाऊ, तर मैले के भन्छु भने तेरो पनि बच्चा होला 78,000 लिन्छ, तेरो बाको टाउकोमा 78,000 लिन्छ। भोलि यो देश गयो भने जसले लियोस्, पूर्वले लिन्छ कि पश्चिम लिन्छ कि न अरू देशले चलाउँछ। किन हङकङ चलाएको थियो ब्रिटिसले 100 वर्ष, यो देश चलाउँछ। त्यो बेलामा हामीले मऱ्यो भने पहिला 78,000 तिर्नुपर्छ बाबु, न त हाम्रो लास उठ्दैन।
हो।
यो कुरालाई एकदम ध्यान दिनु।
अर्को कुरा चाहिँ मान्छेले के पनि भन्दै थियो नि, त्यो हिजोको त्यो भिडियो तपाईँले पिट्नु भएपछि चाहिँ त्यो स्क्रिप्टेड थियो कि प्लानिङमा गरेको थियो कि भाइरल हुनको लागि क्या, राजेन्द्र खड्की भाइरल हुनको लागि त्यो गरे हो कि भन्दै थियो?
त्यो त्यो म भाइरल हुनुपर्छ भने मुला, तँ म मेरो पछि लागेर हिँडेछ पछि तँ भाइरल भइरहेको छ अहिले मुला।
हो,
मैले होइन, त्यो एउटा स्क्रिप्टमा प्लानिङ त्यस्तो त थिएन होइन।
प्लानिङमा थियो कि के थियो दाइ त्यो?
अब उनीहरूलाई भाइरल गर्नु खोज्छ, तिमीले पनि गर्नु खोज्छ नि त, तिमीलाई पनि चाहिँ पब्लिकहरूमा चाहिँ यो पुगोस् भन्छ नि।
हो, गर्छ गर्छ।
तेरै त मैले मुख छोडेँ यार हो, मलाई रिस छोडेको, कसलाई छोडेको मैले?
हो हो।
मैले देश बिगार्नेहरू जसबाट ठुलो एक्सपेक्ट गरेको प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाईलाई मैले त उनीहरूलाई मुखै आमा चकाएर गाल्ने, राजालाई घन्टै भने यार, घन्टा जस्तो बजिरहेको छ, केही पनि गरेको छैन, आवाज आउनु पऱ्यो भनेको छ त। अरूलाई भनेछ, तिमीलाई भनेछ मैले?
छैन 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 दाइ, छैन।
यहाँ हिँड्ने चाहिँ हाम्रो नेपाली दाजुभाइलाई भनेछ, आमाहरूलाई भनेछ, जो खराब मान्छे बालेनलाई भनेछु मैले।
मान्छेहरूलाई छैन दाइ, छैन छैन। हो।
राम्रो मान्छे पहिला म सेल्युट गर्थेँ, त्यो भाइ आयो भने म बहुत हर्ष थियो। त्यसको कामहरू यस्तो यस्तो हुन गयो, आज आएर सबै थाहा भयो। त्यो जस्तै म गोपाल भुटानीको चम्चा, त्यो चाहिँ सन्दुक रोहित दाईको चम्चा
भनेपछि हिजोको त्यो पिटाइ स्क्रिप्टेड थिएन, प्लानिङमा थिएन, तपाईँ आफसे आफै तपाईँलाई रिस उठ्यो हानिदिनु भयो।
होइन, उसले त्यसले स्क्रिप्ट बनाएर रहेछ कि यो म घाँटी समात्ने त्यो अनि त्यो खुसी भयो पछि, त्यो भनेको थियो नि पछि खुसी भयो।
त्यो चाहिँ उसले बनाएर रहेछ, तपाईँलाई भन्नु भनेको थियो र उसले? ए पछि चाहिँ मलाई पिट्दै हुन्थ्यो जस्तो लागेको थियो भन्यो।
अब वेल भन्यो उसलाई भाइरल हुन्थ्यो।
ए
मैले कथाल समातेर भाइरल हुन्छ, म तेरो पनि समातिदिन्छु नि यार।
होइन दाइ, त्यो गर्नु पर्दैन भनेपछि।
पछि उसले उसको र मेरो अर्को पनि पोडकास्टहरू उसले अलग्गै बनाएको थियो, बसेर मैले राम्रो सम्झाएँ, दाइ म फर्स्ट टाइम हो होइन, म थापा खलक हो भने कि भीमसेन थापा कसरी मऱ्यो यार,
ए भनेपछि उसलाई ऊ तपाईँले पिटेर ऊ खुसी छ।
एकदम खुसी छ त्यो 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 ऊ खुसी हुनुको लागि कोही कोहीले पिटाइ खाँदो रहेछ। पिटाइ होइन त्यसलाई पिटाइ नभन्नु बाबु, पिटाइ भनेको त म सुताइहाल्छु नि यार। मेरो पिटाइमा सुताइ हुन्छ।
भनेपछि त उसले केस सेस गर्ने त्यो कुरै भएन नि।
यो क्योक्सनको हाड हो हामी।
तपाईँ पुरानो पेसा थाल्नु भयो र फेरि दाइ सुरु गर्नुभयो र हत्या हिंसा पिट मारपिट के
म त हत्या हिंसा चाहँदैन भाइ, म शान्ति चाहने।
राँगो त ढाल्नु भएको थियो, कतिको हत्या गर्नुभयो राँगोको।
त्यही मैले धेरै, मैले आज म 65 वर्ष भयो, मैले अहिले फिल्ममा फेरि सुरु गरेको छ। त्यो कामै हत्या हिंसा काम हो कि हो कि बम पड्काउने।
अब एक्सन डिरेक्टर भन्ने बित्तिकै फाइट त अब हानिहाल्छ भन्ने कुरा
अब एक्सन डाइरेक्टरको आएर डान्स गर भनेर मबाट हुन्छ त भने कि म कहाँ त त्यसरी सोध्नु पऱ्यो नि। तिमीले कतिवटा सोध्छ, तिमीलाई पनि घाँटी समातेको थियो मैले हो।
हो।
म राजेन्द्र खड्की होइन, त्यो बेला म मेरो आमा हुन्छु, अष्टमाया खड्की हुन्छ कि त्यो।
तपाईँ त्यो होसमै हुनुहुन्न है त्यस्तो बेला त, रिसमा तपाईँ आँखा देख्नुहुन्न।
मलाई त्यस्तो म देख्थेँ, म राजालाई गाली दिने मान्छे, म शीर्ष नेतालाई गाली दिने। अहिले मैले सन्दुक रोगी दाईलाई तपाईँ अहिलेको प्रधानमन्त्री हुनुपर्छ है, यो प्रत्यक्ष भनेको मान्छे त्यो अहिले बार बार फाउन्डेसन आएको छ, उसलाई गाली दिइरहेको छु। उसलाई कसरी गाली दिइरहेको छु भने don't go, उसले धेरै राम्रो काम गरेको छ कि त्यो दाइले। नेत्रदान दिनु भने नटेज हो कि संसार हेर्न पायो कि कम ब्याक भनेको छु मैले कि हरिवंश दाईहरूलाई कम ब्याक भनेको छु, राई समाललाई कम ब्याक, राई समाललाई त्यो तिम्रो इन्टरभ्यूमा मैले दनक दिएको, राई समाललाई ब्याक भयो।
हो हो
किन 40 वर्षको जान्छ त्यो, उसको मेहनत धेरै मेहनत गरेको छ त्यो, ऊ पनि घाइते भएको छ, धेरैलाई त घाइते बनाएको छ, त्यो पनि घाइते भएको छ कि।
हो।
विजय लामा पनि हो, एकदम मेहनत गरेको मान्छे हो, पाइलटमा ठुलो नाम कमाएको हो। Don't go यो 5-6 महिनाकोमा
अहिले दुर्गा प्रसाईको चाहिँ तपाईँ एकदमै दुश्मन भएर निक्लिनु भएको छ है।
मर्छ भने मर्छ भाइ, मार्ने दिने त, त्यो मार्ने पक्षमा कि नमार्ने पक्षमा, त्यो त मार्ने पक्ष कि नमार्ने पक्षमा।
म त शान्ति दाइ भएर स्वयम्भूमा आएको छौँ हामी त्यही भएर नमार्ने पक्षमा दाइ।
अनि मैले भने अहिले यही साइबर हो कि सबभन्दा ठुलो पोइन्ट भने कि यहाँबाट लड्न हो। म त लडिरहेको छु आज 9 महिना भइसक्यो, तँलाई थाहा छ है यो कुरा।
हो थाहा छ दाइ, थाहा छ।
म मेरो कुरा कानमा तेल हाल्यो हो। यो घटना घट्नुभन्दा अगाडि म 1 महिना अगाडि पनि तिम्रो पनि दिइरहेको थिएँ, सबैको पनि दिइरहेको थिएँ, ए भाइ मिल मिल काङ्ग्रेस एमाले माओवादी मैसे फोरम राजा मिल, जति खाएको खा भयो छोडिदेऊ।
मजाले नि राजा।
अब नेपाली जनताहरूलाई चाहिँ दुई साग खुवाउनु, स्वास्थ्य शिक्षा रोजगार दिनु, सबैलाई चाडपर्व चाहिँ मनाइदिनु भने त्यही त बोलिरहेको छु नि मैले।
हो।
म मेरो लागि बोलेको छैन नि, म मेरो कुकुरको चिन्ता गर्छु, म कुकुरको गुप्पु छु, म कुकुरलाई औषधि खुवाउँछु, म मासु खाँदैन। कुकुरलाई जहिले पनि मेरो 4वटा कुकुर छ अहिले, उनीहरूलाई मेरो सालो गाउँबाट चाहिँ कुखुरा टाउको ल्याएर फ्रिजमा हालिराख्छु हो। मैले धेरै हिंसा गरेको भएर चाहिँ त्यो जहिले पनि म राँगा काट्दाखेरि मैले जहिले पनि त्यो राँगाको आँखामा हेर्थेँ कि त्यो बिचरा राँगा के दोष, म यो जुन कुलमा चाहिँ जन्मेँ त्यहाँ काटमारमा थियो, मेरो बाबुको के दोष मेरो के दोष, पुर्खाले चलाएको चिज हो एक।
तर त हेर्नु न।
तर हामी त्यसमा के भन्थ्यौँ भने भीमसेन महाराजले चाहिँ एकजना वध गरेर 100जना पोसाउँछ भने त्यो पुण्य हो भन्थ्यो कि हामीलाई इन्करेज गरेको। यो पनि ब्राह्मणहरूले निकालेको होला है, मलाई छैन।
हो।
म साग सिस्नो खाएर हामी बाँच्न सक्छ, मकै तिन घोगा पनि बाँच्न सक्छ कि। म त्यही कुलमा जन्मेँ, वारियर भएँ। आज म चाहिँ डुवान दाई ल को आउने मलाई के ठोक म ठोक्छु भनेको छु, देशलाई बचाऊ भन्छु कि देशलाई राम्रो गर्ने म सेल्युटै गरिरहेको छु नि भाइ।
त त्यही त।
बालेनको अगाडि सेल्युट गरिरहेको छु मैले चाहिँ सन्दुक रोगी दाईलाई 1.5 महिना अगाडि चाहिँ सेल्युट गरेको थिएँ, सुसाइदीलाई सेल्युट गरेको थिएँ हो।
सुशीला कार्की त अनि राष्ट्रपतिले धम्की दिएर प्रधानमन्त्री भएर रहेछ अनि थाहा भयो कि थाहा भएन तपाईँलाई?
किन गएको त, किन हो त्यो त्यत्रो चाहिँ जेनजीहरूको त्यत्रो बलिदान गएको पावर छैन। उहाँले जेनजीहरू तिमीहरूको सपना साकार गर्न खोज्दाखेरि मलाई धम्केर मार्ने चाहिँ आयो। म मर्ने डरायो, किन गएको?
होइन, मार्ने धम्की होइन दाइ, के को धम्की भने सुरुमा त्यो जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्ने मान्छे कोही पाएको थिएन नि। त्यो बेलामा राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ प्रधानमन्त्री बन्ने भए बन, यस्तो अवस्थामा देशको सङ्कट भएको बेलामा तिमी प्रधानमन्त्री बन्दिनँ भनेर पन्छ्यौ भने म मिडिया बोलाएर तिमीलाई राष्ट्रघाती भनिदिन्छु भनेर धम्की दिएपछि प्रधानमन्त्री बन्न गयो अरे।
यो चाहिँ स्क्रिप्ट हो,
स्क्रिप्ट होइन, हिजो सुशीला कार्कीले त्यही भन्नुभयो।
होइन यो स्क्रिप्टै हो म भन्छु। किन भन न, त्योभन्दा अगाडिको दिदीको हो पोडकास्टहरू हेर्नु के, दिदीले बोलेको 5 दिनमा म करप्सन खत्तम गर्छु।
किन?
त्यो बेलासम्म रामचन्द्र थिएन कि, रामचन्द्र त चोरै हो नि।
थिएन थिएन।
ए रामचन्द्र दाईलाई त मैले गणेशमान बाबुको नाम बिकाइरहेको थिएँ नि तनु हो, मैले गाली दिएको।
हो।
गणेशमान बाबुको पार्कको तल मेरो घर छ कि, यो नाकको डाँडी छैन, लट्ठी छैन, आधा जिउ छ। अहिले गणेशमान बाबुको चाहिँ नाम बिकाउने मैले प्रकाश दाईलाई पनि फोर्स गरेर भने अहिले 30 फिट 35 फिटको चाहिँ गणेशमान बाबुको हामीले बनाउनेछु त्यहाँ मेरो घरको माथि। यो सब साला नाटकै नाटक भयो कि। सुशीला दिदीको जुन स्पेस, सुशीला दिदीलाई किन ल्याएको थाहा छ? यो रामचन्द्रलाई होइन, रामचन्द्र आफै डुलोमा लुकिरहेको थियो, कुरै छोड्न। अस्ति उसलाई के मलाई नजर बन्द गऱ्यो भन्ने मान्छे के कुरा गर्ने?
हो हो।
त्यो साला मर्न लागेको 17 पल्ट कतिपल्ट चाहिँ प्रधानमन्त्रीमा हारेको मान्छेको के कुरा गर्ने? त्यो त शेरबहादुर दाईको दया मायाले बनाइदिएको त्यसलाई।
हो अब अहिले
यहाँ सुन, अब म भन्छु जति पनि सुशीला दिदीलाई सेलेक्सन गर्यो नि, जेनजी मात्र होइन, जेनजीको फादर्सहरू पनि सेलेक्सन गरे हो कि, मर्डर पनि सेलेक्सन गरे हो कि, उहाँको वक्तव्यले गर्दाखेरि त्यसलाई न्यायालयले हेऱ्यो भने यो दिदीले कानुनको बिट, कानुन भएको त्रुटि निकाल्दा राम्रो होला भनेको, उहाँ पनि सोल्ड, यो इङ्ग्लिस भाषामा म ब्रोकेन हो, सोल्ड, बिक्यो हो।
हो हो।
अहिले आएर मलाई चाहिँ जेनजीको केही त आएको छैन, यो त के हो, त्यो केही पनि होइन भन्न थालिसकेपछि अब उहाँ त जेनजीको रहेन हो।
हो हो।
उहाँले अहिले अब बालेनले अस्ति म एउटा स्ट्याटस हाल्यो कि अनुसन्धान गरिरहेको थियो, अनि त्यहाँबाट यसलाई चाहिँ छोडिदियो अरे कि ऊ चाहिँ नि चोरको खुट्टा काट भन्दा आफ्नै खुट्टा काट्यो कि त्यसले।
हो।
अहिले त बालेनको हो नि त, अहिले सुदनको हो नि त, अहिलेको सरकार त।
को को कहाँ हुनु, कहाँ होइन होइन भने ल भन्नु त।
यहाँ सुन्न, मेरो कुरा सुन्न तिमीले, ए यहाँ सुन्न, म त्यसको रिजन म दिन्छु कि। अनि सन्दुक रोहितको हो नि त, समता फाउन्डेसनको हो नि त, त्यो किन भन न, अमेरिका र इन्डियाबाट परिचालन भएपछि उनीहरू हुके बैठकै हो नि भाइ हो।
होइन?
हजुर।
जब कि बालेन जस्तो मान्छेले एक महिना लाग्छ अनुसन्धान भनेर भगवान्लाई अनुसन्धान गरेर गयो त, होइन? मजाले गयो त, हो।
हो।
अब केपी ओलीलाई पनि भएन, तिमी केपी ओलीलाई कहाँ पहिला गएको रहेछ, महेश बच्चनसँग तिम्रो राम्रो रहेछ त, महेश बच्चनको राइट ह्यान्ड भएर हिँडेको रहेछ त, पहिला माओवादी पनि हिँडेको रहेछ त, अहिले आएर काङ्ग्रेस पनि हिँड्ने थाल्छ।
हो।
तिमीलाई म के भन्ने भाइ, तिमीबाट ठुलो एक्सपेक्ट गरेको सबै उल्टो उल्टो भयो। जेनजीलाई उस्कायो, जेनजी सिधायो, अब एकजना 1 करोड दिन्छु भने उस्काइरहेछ।
अब त दुर्गा प्रसाई तपाईँले यत्रो धेरै गाली गर्नुभयो है, यत्रो धेरै होइन होइन कसको?
उसको इथिक राम्रो छ है। यहाँ सुन, म दुर्गा प्रसाई, अब दुर्गा प्रसाईको म स्टोरी भन्छु है, म पहिलाको विगत भन्दिनँ, वर्तमानको भन्छु।
हजुर।
त्यो बिचरा पीडित मान्छे हो, एमाले गयो, भयङ्कर पैसा खर्च गरे त्यहाँ पनि, उसलाई बाल तेरेन केपी ओलीलाई, किनभने महेश प्रसाई ठाउँमा टेक्नै सक्दैन एउटा कुरा हेरेर।
हजुर।
माओवादीमा गयो, प्रचण्ड जिद्दी मान्छे, टेक्दै टेकेन, दुईजनालाई मार्सी भात खुवाएर भिजुअल बनाएर हाँसी हाँसी, त्यो बेला त ऊ सर्वे सर्वा उसकै सरकार जस्तो थियो त्यो बेला।
हो
दुईजनाले बाल नतेरेपछि उसले राजालाई समात्यो, राजा लगाएर पुरै के के गर्यो, यहाँ सिंहासन राख्ने भन्यो, सुन पऱ्यो सिंहासन राख्छु भन्यो, राजा मूर्ख छ र, यो मान्छे हिजो चाहिँ 20 वर्ष अगाडि केही थिएन, आज 7 अर्ब कहाँबाट आयो, त्यत्रो खोल्न कहाँबाट आयो, जेसुकै काम होस्, उसको चलेन, ऊ डुब्यो, अब उसले ऋण तिर्न सक्दैन।
हो। परियासो रे उडायो।
ऊ छ नि, हामी भुइँचालो आउँदा कहाँ कहाँ हामी भाग्छ नि, हो।
हो हो हो।
अब उसले चाहिँ अहिले के यो नारा लगाएको छ, राजाले ल्याउने, त्यसले सक्छ? राजा त 3 करोड नेपालीको जनता पस्नु पऱ्यो अनि राजा हुन्छ कि। त्यो भएपछि मोदीजीले पनि मान्छ कि यो कुरा चाहिँ। मोदीजी भनेको हिन्दू धर्म मान्ने मान्छे हो कि।
हो हो।
किन मोदीजी भन्दा पनि पहिला चाहिँ अटल बिहारी वाजपेयीजीलाई म सेल्युट गर्छु, उहाँ माथि छ। उहाँले चाहिँ 26 जनवरीमा हाम्रो राजालाई चिफ बनाएको थियो कि, विष्णु भगवान भन्थ्यो कि। यो कुरा मोदीजीलाई पनि थाहा छ कि राजा भने विष्णु भगवान भनेर कि।
ए।
मोदीले किन भन्दाखेरि त्रिभुवन सरकारको पालिदेखि नै इन्डियाले सपोर्ट गरेर आयो नि त हामीलाई।
हो हो।
मलाई होप छ हामी जनताहरू अलि उठ्यो भने मोदीजीले ल राजा थाप्न गर्ने है, र तिम्रो यसो सिस्टम बनाइन्छ कि, यो करप्सनहरू सब हटाइन्छ, सिस्टम बनाइन्छ कि उहाँले चाहिँ। त्यो भएकोले चाहिँ मैले के भन्छु भने त्यो पनि नजाउँ, हामी आफै उठौँ, आफै पौरख छ। पानी बेचेर हामी सबै 78,000 ऋण तिर्न सक्छ है हामीले। हामी ऋणमुक्त, जस्तै शङ्खधर स्वाखाले चाहिँ त्यो बेला कमी जनसङ्ख्या होला, नेवारीहरू सबै जातिहरूलाई मुक्ति दिएको थियो कि हो, आफ्नो सम्पत्ति तिरेर।
हो।
अब हामीले हाम्रो सम्पत्ति तिर्नु परेन। त्यो खेर गराएको चाहिँ हरेक वर्ष चाहिँ हरेक दिन, वर्ष होइन हरेक दिन खर्बौँ लिटर पानीलाई मोदीजीलाई भनेर या सेन्जिङपी महामहिमलाई भनेर 1 रुपियाँ लिटरमा किनिदियो भन्यो भने हामी हाम्रो ऋण पनि मुक्त हुन्छ। हाम्रो यहाँ जनजीवन त कतार जस्तो हुन्छ भाइ, कतारमा पेट बोकेर जन्मेको 5,000 रियाल दिन्छ, यहाँ पनि पैसा पाउँछ।
यही त तपाईँले शान्ति चाहँदा चाहँदै पनि तपाईँले दुर्गा प्रसाईलाई अति त्यत्रो गाली गरेर सम्झाउनु पनि भयो, त्यति गर्दा पनि दुर्गा प्रसाई नमान्ने। अब मङ्सिर 7 गतेबाट त देश ठप्पै पार्ने रे दुर्गा प्रसाईले।
घर भाइ घर, तँसँग अब लुटेको पैसा छ, खर्च गर, घर मार, म के भन्छु त्यसपछिको रिजल्ट के हुन्छ त्यो 3 करोड नेपाली जनताले दिन्छ।
ठप्प पार्ने थियो काठमाडौँ, काठमाडौँ मात्रै होइन पुरै नेपाल।
नेपाल त्यसको खान्छ कपाल।
अनि
नेपालको अहिलेको एक एक छ, जेनजी मात्र होइन, Gen Z X, Gen Z Y, Gen Z Z हो।
अनि जेनजी त दुर्गा प्रसाईको घरमा जान्छ अरे सधैँ।
त्यो औरे भौरे जसले पैसा दिन्छ जान्छ नि भाउ।
होइन सपोर्ट छ अरे नि त, जेनजीको सपोर्ट छ अरे क्या।
यहाँ छ तेरो मेरो रिलेसनमा कहिले पैसा कुरा आएछ?
आउँदैन दाइ, छैन दाइ।
हँ, अस्ति मैले हट्टु भएर तँलाई 3,000 तेल हाल बाबु, किन गाडी मलाई राजाले दिएको यो गरेर चाहिँ मेरो बुढीले 1.5 लाख खर्च गरिसक्यो।
हो।
जो पनि न्युजहरूलाई मलाई नले, मलाई त्यो हिट हुने सोख छैन। म रायन खड्की पहिलेदेखि नै रेपिस्ट फाइट आएर हिट हो, हेटौँडामा बाउराजा दादा भनेर हिटै हो, म राम्रै काम गरेको छु कि।
रेपिस्ट पनि है। हो।
यो त मैले देशलाई बचाउनलाई तिमी पनि योद्धा हो है अहिले, तिमी पनि वारियर हो भाइ।
हो।
अस्ति तिमीलाई थ्रिटिङ आयो भने होइन, मैले भने तँलाई बम बन्नु सिकाइन्छ, मान्छेलाई बमलाई हान्ने त्यसलाई कसले दिएको मलाई नम्बर दिएर म कुरा गर्छु उसँग, म क्वेसन गर्छु त्योसँग के तिमीले किन थ्रिटिङ गरेको, नगर भाइ।
हो। हजुर।
तर कस्तो भन्दाखेरि चोरलाई चोर भन्नु, मलाई रन्नु भन्नु म ओके, तर मलाई भडुवा चाहिँ नभन्नु भन्छु कि। त्यो त मेरो सिम्पल माया गरेको हो, त्यो पनि धेरै माया गऱ्यो भने त्यो सम्झाएकै हो मैले त्यसलाई, मैले त्यो माया कसम मैले सम्झाएकै हो, मेरो आमा चढेकै हो।
त्यो सम्झाएको मात्रै हो।
मलाई नचाहिने गरे पनि म मेरो आमै चढ्छ कि।
तपाईँलाई
यो शरीरमा आमा र बाउको रगतै छ, आधा बाउको छ आधा आमाको छ, मेरो आमा चढ्छ। मेरो आमा भनेको त मेरो साथीहरूलाई ढुङ्गाले टाउको फुटाउने, मेरो पनि टाउको फुटाउने मान्छे हो। मैले त टाउको फुटाएन अझ भन न।
साँच्चीकै हान्नु पऱ्यो भने त तपाईँले के गर्नुहुन्थ्यो होला है?
म पहिला सुरुमा उसको फ्यामिलीलाई हेर्छु कि, हो, यसले परिवार पालेको छ, आमा बाउको चित्त दुख्छ।
हजुर।
म शत्रुको पनि राम्रो होस् भनेको चाहने मान्छे, त्यो शत्रुले पनि उसको परिवार पाल्छ के, आमा बाउ पाल्छ के, त्यसलाई केही नहोस्, त्यसलाई चाहिँ एकदम मेरोभन्दा डबल चाहिँ आयु लागोस्, तर सत्मार्गमा हो, राइट वेमा आऊ भन्छु कि। म अहिले पनि जति पनि अहिले चाहिँ रङ वेमा हिँडिरहेको छ नेपालको लागि हो, सबैलाई राइट वेमा आइज, हामी शान्ति चाहन्छ यो देशलाई, हामी सबैले मिलेर मिलेरै गर्नु परेन भने अहिले त यो तिम्रो चाहिँ छ नि बाबु, स्थानीय सरकारले हेटौँडामा त पानी बेचे पुग्छ है रक्सलको मान्छेलाई, सबै धनी हुन्छ।
हजुर हजुर।
त्यस्तै कर्णालीको सबैभन्दा धनी हुन्छ, त्रिशुलीको धनी हुन्छ, कोशीको धनी, तम्बुर नदीको धनी हुन्छ हो, तामा कोशीको धनी हुन्छ यार, हो किन?
हो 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 हो। हो।
अहिले हाम्रो मूलको पानी हामी थाप्छ नि गाउँघरमा, त्यो त एक नम्बरको अर्ग्यानिक हो। अब यो हाम्रो चाहिँ धुन्चेको पानी त $3 बेच्छ अब हाम्रो अजय सुमागीले, कता र मैले खाएको छु herbal spring pure organic water भनेर बेच्छ कि, त्यो त खर्बौँ खर्बौँ लिएर गइरहेको छ दिल्ली।
हजुर। छ छ छ।
मोदीजीले इलेक्ट्रिक पनि लिए मतलब भएन, सबै लिएर जा, तर 1 रुपियाँ लिटर पानी बेचिदिनु किनिदिनु, हामी नेपालीहरू सबै धनी हुन्छ, सबैको एजुकेसन राम्रो हुन्छ, कतार जस्तो हुन्छ, सिस्टम चाहिँ दुबईको जस्तो ल्याउँ। तर जति छ सबै फ्याक्ट्री खोल्न गयौँ। हाम्रो चाहिँ यहाँ आमा मर्छ, बिरामी हुन्छ, त्यो भाइहरूले हेर्न सक्दैन, ऋणमा हुन्छ हो होइन, तिनीहरू ऋण हो। कतार, मलेसिया, गल्फ कन्ट्री जति पनि गएको छ, यहीँ भयो भने त आमा बाउ हेर्न पायो नि त।
हो।
चाडपर्वमा उनीहरूले अहिले यो thank you सामाजिक सञ्जाललाई, सामाजिक सञ्जाल हेरेर ओ सन्चै छ, मेरो छोरीलाई यहाँबाट मेरो बुढीले टिका लगाइदियो कि जापानमा यसरी।
ए
अनि मलाई सबभन्दा झोक के छ भने मेरो छोरी दुइटै मास्टर डिग्री गरेको 9 वर्ष भइसक्यो, मैले पिएचडी गरेर भनेको होइन।
हजुर।
मेरो छोरीले चाहिँ जापानिज ल्याङ्ग्वेज 9 महिना पढ्यो, त्यो ल्याङ्ग्वेजको भरमा जापान गयो। यस्तो विडम्बना, एजुकेसनमा के भ्यालु।
ए
एउटा छोरी अझ पनि छ, 8 वर्ष 9 वर्ष भइसक्यो।
हजुर हजुर।
मैले ऊ घर हेर्छ, सबै मेरो एकाउन्ट हेर्छ, सबै हेर्छ मेरो छोरी चाहिँ। छोरी भनेको मेरो लागि चाहिँ सरस्वती हो है।
ए
त्यो मैले भनेको एजुकेसन यत्रो मैले खर्चाएँ, पढाएँ, हुर्काएँ, त्यो फिडब्याक मेरो छोरीलाई पाउने भने बाउ आमाले के पाउँछ?
तपाईँको हिस्ट्री नबुझिकन हिजोको त्यो पत्रकारले प्रश्न गरेर तपाईँले मेरो हिस्ट्री हेर म के को लागि बोलिरहेको छु भन्नुभएको थियो क्या।
यो किशोरले उल्काएर ल्यायो होला कि
हिस्ट्री नपढी आउँदो रहेछ है तपाईँको। तपाईँ को हो राजन खड्की, को हो राजन खड्की, हेटौँडा के गर्थ्यो त्यो नबुझिकन है।
किशोरलाई सुन न, फाइट आएर भने उसको बाउको थाहा छ त यार, म उसको बाउ आमाले फिल्म हेरेको, अनि मेरो अगाडि चाहिँ आएर चाहिँ सिधै भडवा भनेपछि साला त्यो क्यामेरा नचले भए त त्यसलाई त मलाई त हिजो उचालेर साला फालाउँछ रिस उठाएको थियो कि, माया लाग्यो फेरि म नयाँ दाइ भनेको थिएँ कि, मैले सरी मागेँ, बाबु तैँले भडवा भनेको तैँले सरी माग, म सरी दाइ मबाट गल्ती हो, म भडवा प्रुभ गर भनेको थिएँ मैले, प्रुभ गर मलाई, म दुर्गा प्रसाद जस्तो भडवा होइन, कहिले एमाले कहिले चाहिँ माओवादी, म बालेन जस्तो भडवा पनि होइन, साला कहिले सामुदा फाउन्डेसन कहिले बारबडा फाउन्डेसन।
हजुर हजुर। त्यस्तो हजुर हजुर। होइन उसले कमेन्ट उसले कमेन्टको कुरा गरे होला क्या, कमेन्टमा भडुवा भने भएर त्यो उसले भन्दै होला।
कमेन्ट त पढ्दै नपर भन्छु म, कमेन्ट त पढ्दै नपर, तिमीले आफ्नो मिसन बोल्ने हो।
हो।
बन्दुकको गोली हाम्रो बोली, जसले बोले पनि त्यो बोली गइसकेपछि फर्किँदैन भाइ।
तपाईँलाई अर्को अर्को अराजक पनि भन्थ्यो है त्यसले। अराजक।
त्यो पनि भन्यो भने फेरि देश बचाउने मान्छे, देशलाई चाहिँ घचघचाउने मान्छे अराजकै हो त म।
तपाईँ अराजक हो र?
ल देशलाई बचाऊ, नेपालीहरूको सुखी होस्, 3 करोड नेपालीमा चाहिँ 75%ले एक छाक खान्छ, 2 छाक खानिदिनु, बच्चाहरूको स्वास्थ्य शिक्षा रोजगार राम्रो गरिदिनु। म अराजक हो भने म अराजक के अराजकै हो, म ब्याडम्यानै हो।
अराजक।
त्यसको लागि चाहिँ म ब्याडम्यानको लागि ब्याड हो, गुडम्यानलाई गुड हो म।
गुन्डा भने गुन्डा नै हो, डन भने डन नै हो।
ए म गुन्डा भए गुन्डा, सबै डन, तिमी पनि डन, तेरो जिन्दगी डन हो, मेरो जिन्दगी म डन हो होइन।
हो हो
यो बहिनी हो, बहिनी आफ्नो जिन्दगी डन हो कि नानी?
हो।
ल हेर त्यहाँ हो, सबै डन हो, कोही कोही भन्दा कोही कम छैन, सबै बराबर हो। सबैले राति 8 घन्टा मर्छ, अनि बिउज्यो पनि अनि संसार हेर्छ फेरि बाँच्छ। अनि के को डन फनको कुरा गर्ने?
जस अन्तिममा तपाईँले भनेपछि सरी मागेर मिलापत्र गरेर छुट्नुभयो उसँग।
मिलापत कुरै भएर त्यो उसले नै राखिदिएछ, मलाई थाहै थिएन।
के कुरा?
मैले किशोरलाई भनेको थियो दाइ यो प्र्याङ्क हो भनेर, तैँले ढाँटेर म ढाँट्ने मान्छे हो र भनेको नि, तैँले बोल्दा त्यो त्यस कारण नआयो होला कि, तैँ आइज भनेको मैले। किशोरले बोलेपछि किशोरलाई त डङ्ग हान्थेँ मैले, त्यो बलियो छ नि त, त्यो बलियो थिएन, किशोर त अलि बलियो छ नि त, त्यस कारण भने किशोर कम खसाल सामान कम हाने हुन्छ यार, त्यो त माया गरेको।
किशोरलाई नै हान्नुहुन्थ्यो? त्यो लुते लुते देखेर अलिक कम हानेको ढगले।
मैले तँलाई अहिले माया गरे पनि तेरो घाँटी चाहिँ 3 दिन दुख्छ फेरि, मेरो माया कडा छ कि होइन।
हजुर हजुर। हो
जिन्दगी घाम छाया हो बाबु, रिस राग सब लास्टमा बुद्ध भगवान्ले जज गर्नुपर्छ।
हो।
ओके, जे बुद्धको मार्गमा हिँड्नु यही भन्छु म।
ल हस्।
शान्ति चाहन्छ हामी, अशान्ति होइन।
हजुर
सबै मिलेर राम्रोसँग चल्नु। राजालाई पनि नसुत्नु, राजा पनि आउनु, साइबरमा आउनु है, हो के बैठकमा आए पनि तपाईँ जानु,